सुन्दरबजार नगरपालिका स्थित एचडिसिएस नमुना सामुदायिक अस्पतालले शनिबार आयोजना गरेको एक दिने निशुल्क स्वास्थ्य शिविरमा 184 जनाले सेवा लिएका छन्। अस्पतालले आयोजना गरेको एक दिने दन्त स्वास्थ्य र फिजियोथेरापी सम्बन्धी शिविरमा दन्त सेवातर्फ 72 जना र फिजियोथेरापीतर्फ 112 जनाले सेवा लिएको अस्पतालले जनाएको छ। जसमध्ये महिला 112, पुरुष 72 जना रहेका छन्। एचडिसिएस नमुना सामुदायिक अस्पतालका निर्देशक हेमन्त श्रेष्ठका अनुसार अस्पतालमा सधैँ नै दन्त स्वास्थ्य सेवा र फिजियोथेरापी सेवा उपलब्ध हुने गर्दछ। गाउँ गाउँमा रहेका सर्वसाधारणहरूलाई सेवाबारे जानकारी गराउन र एक दिन निशुल्क सेवा दिने उद्देश्यले शिविरको आयोजना गरिएको हो। शिविरमा दन्त सेवातर्फ दाँतको निशुल्क चेक जाँच, उपचार तथा परामर्श प्रदान गरिएको थियो भने फिजियोथेरापीतर्फ ढाड तथा कम्मरको दुखाइ, नसा च्यापिएको, हातखुट्टा झमझमाउने, गर्दन कुमकुइनो, ढाड घुँडा दुखेको तथा हाड जोर्नी सम्बन्धी समस्याको निशुल्क परामर्श र आवश्यक फिजियोथेरापी विधि सिकाइएको थियो। अस्पतालमा सधैँ नै उक्त किसिमका सेवा उपलब्ध हुने भएकोले उल्लेखित समस्या भएका बिरामीहरूले सम्पर्क गर्न सकिने अस्पतालले जनाएको छ।